मर्निङ एभ्रिबडी, आज म यो दराज एपमा यो एड्रेस कसरी चेन्ज गर्ने, एक ठाउँबाट अर्को ठाउँमा सामान मगाउनु पर्ने हुन्छ, त्यसैले एड्रेस कसरी चेन्ज गर्ने त्यो आज सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यसको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट लेखेको छ यो कुनामा, यहाँ एकाउन्टमा थिच्नुहोला। यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो गोलो जस्तो रहेको छ र यहाँ थिच्नुहोला। अनि यहाँ आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एड्रेस बुक, यसमा जानुहोला। यहाँ आइसकेपछि यहाँ एड एड्रेस लेखेको छ अनि यहाँ थिच्नुहोला। अनि यहाँ आइसकेपछि यहाँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ अनि त्यसपछि मोबाइल नम्बर अनि यहाँ रिजन, सिटी र डिस्ट्रिक्ट चुज गर्नुहोला। अनि यहाँ एड्रेस लेख्नुहोला, आफ्नो हाउस नम्बर, बिल्डिङ नम्बर वा स्ट्रिट, त्यसपछि एरिया कुन हो त्यो लेख्नुहोला। अनि यहाँ ल्यान्डमार्क लेखेको छ, केही नलेख्दा पनि हुन्छ, अप्सनल रहेको छ। अनि एड्रेस क्याटेगोरी घरमा मगाउनुहुन्छ भने होममा अनि अफिसमा मगाउनुहुन्छ भने अफिसमा क्लिक गर्नुहोला। त्यसपछि डिफल्ट यो अफ राख्नुहोला दुइटै, default shipping address, default billing address। त्यसपछि यहाँ सेभ गर्नुहोला। अनि यहाँ दुईवटा एड्रेस रहेको छ अनि तपाईँले कुनमा मगाउन चाहनुहुन्छ, म अहिले फर्स्ट एड गरेको यो फर्स्टमा रहेको छ, म यसमा मगाउन चाहन्छु। त्यसको लागि तपाईँले यहाँ एडिट हेर्न सक्नुहुन्छ, एडिट लेखेको छ, एडिटमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ यो अन गर्नुहोला दुइटै, डिफल्ट सिपिङ एड्रेस र डिफल्ट बिलिङ एड्रेस दुइटै अन गर्नुहोला। अनि त्यसपछि यहाँ सेभ लेखेको छ, यहाँ सेभ गर्नुहोला। अनि भइसकेको छ, तपाईँहरूले ब्याक जानुहोला। अब तपाईँले चेन्ज गर्नुभएको ठाउँमा सामान आउँछ र त्यो एड्रेसमा नै आउँछ। यदि फेरि तपाईँले चेन्ज गर्नुपर्छ भने तपाईँले गएर त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ।